दर्शकवृन्द नमस्कार। अनलाइन जमानामा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो केही समयदेखि हामीले नेपालमा पाइने विभिन्न ब्रान्डका पुराना तथा नयाँ ट्याक्सीहरूको, बाइकहरूको अनि गाडीहरूको भिडियो बनाउँदै आइरहेका छौँ। आज पनि हामी त्यस्तै अर्को नयाँ भिडियो ल्याएर उपस्थित भएका छौँ। आज हामी तपाईँहरूले नै भने बमोजिम पुराना ट्याक्सीहरूको भिडियो ल्याएर आउनुहोस् भनेर तपाईँले भन्नुभएको थियो। त्यस्तै पुराना ट्याक्सीहरूको सम्पूर्ण जानकारी हामी आज तपाईँहरूलाई दिनेछौँ। तपाईँहरूको माग बमोजिम आज हामीले ती सम्पूर्ण जानकारी आज हामी यो भिडियो मार्फत दिनेछौँ। कृपया हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हामीले ट्याक्सीको बारेमा तथा गाडीको बारेमा सम्पूर्ण जानकारी भिडियो मार्फत गराउने नै छौँ। अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनुहोला। दर्शकवृन्द, ट्याक्सीको बारेमा सम्पूर्ण जानकारी दिनलाई आज हामीसँग काबिल ट्राभलका एकजना व्यक्ति हामीसँग उपस्थित हुनुहुन्छ। उहाँको म सुरु त परिचयबाट गएँ। यहाँलाई अनलाइन जमानामा हार्दिक स्वागत छ।
हस् नमस्ते।
म सुरु तपाईँको परिचयबाट गएँ है।
मेरो नाम चाहिँ टेकराज लिम्बू।
यो क्षेत्रमा, यो ट्याक्सी बेच्ने क्षेत्रमा, गाडी बेच्ने क्षेत्रमा चाहिँ कति वर्षदेखि आबद्ध हुनुहुन्छ?
म भर्खरै सुरु भनौँ न 1-2 वर्ष जति भयो।
तपाईँको काबिल ट्राभल्स भन्नुभयो होइन?
हजुर हजुर।
तपाईँले कुन कुन मोडेलको ट्याक्सी उपलब्ध गराउन सक्नुहुन्छ दर्शकहरूलाई?
हामी अहिले यो नयाँ तथा पुराना गाडीहरू जस्तै यो ट्याक्सीहरू 2002देखि माथिको गाडीहरू 2019सम्मको गाडीहरू हामी उपलब्ध गराउन सक्छौँ।
अनि यो ट्याक्सीको कुनै दर्शकहरूले लिन चाहनुभयो भने उहाँहरूलाई फाइनेन्सको व्यवस्था छ कि छैन तपाईँहरूसँग?
हजुर छ।
कस्तो छ त्यसको डाउन पेमेन्ट कतिसम्म बुझाउनुपर्छ लाँदाखेरि?
अब डाउन पेमेन्ट तपाईँको 2 लाख, 3 लाख, 4 लाख त्यहाँदेखि माथि जति नै गरे पनि हुन्छ।
यसको क्राइटेरिया कस्तो छ भन्नाले अब तपाईँको पुरानो मोडेललाई यति लाख तिर्नुपर्ने भन्ने के कस्तो छ?
अब त्यो चाहिँ लगानी अनुसार हुन्छ। अब थोरै 2-4 लाख लगानीमै अब 12-13 लाखको गाडी छ भने अब त्यो फाइनेन्स यताउति गरेर।
तपाईँले पुरानो ट्याक्सीको पनि कुरा गरिसक्नुभयो होइन? 2002 मोडेलको पुरानो ट्याक्सीको प्राइस कति निर्धारण गर्नुभएको छ अहिले तपाईँसँग?
अहिले पुरानो ट्याक्सी 2002 मोडलको गाडीलाई तपाईँको अहिले त्यही 10 लाख 10.5 लाखसम्म पर्न जान्छ।
त्यसको फाइनेन्स गर्दाखेरि चाहिँ कस्तो छ, डाउन पेमेन्ट कति तिर्नु पर्ला सुरुमा?
2002 मोडलको चाहिँ फाइनेन्स हुँदैन, किनकि काट्ने समय आइसकेको छ। त्यो चाहिँ अब अवधि भनौँ न अवधि पुरा भइसकेको छ त्यो गाडीको चाहिँ, त्यसको चाहिँ फाइनेन्स चाहिँ हुँदैन। त्यही गाडी काटेर नयाँ गाडी चाहिँ दिन सकिन्छ।
अब हामी 2010तिर जाऊँ होइन, 2010को मोडेलको गाडीलाई चाहिँ होइन अब कति पर्ला अहिले?
2010 मोडलको गाडीलाई तपाईँको अहिले त्यही 14-15सम्म पर्न सक्छ।
अनि यसमा फाइनेन्सको के कस्तो हुन्छ,
फाइनेन्स अब गरेर खान्छु भन्ने मान्छेलाई चाहिँ अब 7 लाख, 6 लाख, 5 लाख राखेर फाइनेन्सको सुविधा मिलाउन सकिन्छ।
कति वर्षसम्म होला यो फाइनेन्स?
यो फाइनेन्स चाहिँ वर्षै अब वर्ष कति वर्ष भन्दा पनि 2 वर्ष 3 वर्ष अब हेरी हेरी हुन्छ।
मन्थली उहाँहरूले कति पेमेन्ट गर्नु पर्ला?
मन्थली त्यही 30देखि माथि जति राखे पनि हुन्छ।
अनि अब हामी यो अहिलेको लेटेस्ट मोडल 2019को बारेमा पनि बुझिहालौँ। कति छ प्राइस, कति राख्नु भएको छ
हजुर। 2000 मोडल ए 2009 9 19को अहिले तपाईँको चान्चुन 31-32सम्म पर्न जान्छ।
2019? त्यो नयाँ सोरुम कि तपाईँसँग सेकेन्ड ह्यान्ड उपलब्ध भएको?
अब त्यो सोरुममै हो, सोरुमबाटै नै ल्याउनु नम्बर 2002 मोडलको गाडीहरू काटेर अब सोरुमबाटै गाडी निकालेर ल्याउँदाखेरि चाहिँ तपाईँको 31-32 पर्न जान्छ।
यसमा फाइनेन्स गर्दाखेरि चाहिँ कति पेमेन्ट गर्नु पर्ला सुरुमा?
फाइनेन्स गर्दा तपाईँको त्यही 3-4 लाख, 3-4 लाख, 5 लाख आफूले लिने मान्छेले जति छ पैसा त्यो अनुसार।
मन्थली कति पेमेन्ट गर्नु पर्ला उहाँहरूले?
मन्थली त्यही नयाँ गाडीमा तपाईँको त्यही 35देखि माथि 35, 40, 50 त्यस्तै गर्नुपर्छ।
यो ट्याक्सीको ट्याक्सको बारेमा पनि बुझौँ न, करको बारेमा, वर्ष वार्षिक कर कति होला यसको?
वार्षिक कर तपाईँको यो पुरानोको त त्यही 12देखि 15सम्म पर्न जान्छ होला।
अब हामी इन्सुरेन्सको बारेमा पनि बुझौँ सर, के कस्तो छ इन्सुरेन्सको अहिले?
इन्सुरेन्स तपाईँको अहिले नयाँ मोडलको ट्याक्सीहरूमा वर्षौनी तपाईँको 35देखि 40सम्म घट्दो उयोमा हुन्छ,
भन्नाले जति क्षति भएको छ पछि ब्याक पाउन सकिन्छ नि, रिटर्न पाउन सकिन्छ नि?
सकिन्छ।
अनि यो हामीले कमाइ चाहिँ कति होला अहिले? साथीहरू, हाम्रो दर्शकहरूले ट्याक्सी किन्न आउनुभयो भने उहाँले मन्थली कति कमाउन सक्नु होला?
अब मेहनत गरियो भने अब हुन्छ होइन। अब त्यही आफ्नो खटाइमा भर पर्ने कुरा हो होइन। अब मजाले खटियो र राम्रोसँग अब खट्नु सक्यो भने चाहिँ महिनामा त्यही 40, 50, 60 हजार मजाले बचाउन सकिन्छ।
ए लागत त भन्नाले यो पेट्रोल मेन्टेनेन्स खर्च सबै घटाएर?
घटाएर त्यस्तै अब खट्ने मान्छेले त्यतिसम्म कमाउँछ, हामीले खै कमाइरहेछौँ।
गरिरहेछौँ होइन। हामी पनि अब बाहिर बसेरै अब दुःख गरेरै आएर पनि अब भाग्य सिप यहाँ नेपालमा अब गरौँ भनेरै अब गरिरहेछौँ, कमाइ पनि रहेछौँ होइन।
तपाईँसँग नभएको यो ट्याक्सीहरू अरू गाडीहरू दर्शकहरूले खोज्नुभयो भने तपाईँले अरू अन्त खोजेर उपलब्ध गराइदिन सक्नुहुन्छ या सक्नुहुन्न?
हामी सक्छौँ, तर टाइम लाग्छ। अब 10-15 दिनसम्म, 2 हप्तासम्म चाहिँ अब टाइम लाग्छ। 2 हप्ताभित्रमा हामी जसरी भए पनि उपलब्ध गराइदिन्छौँ लिनु चाहने मान्छेहरूलाई।
दर्शकहरूले भनेको 2 हप्तामा तपाईँहरूले गाडी उपलब्ध गराइदिन सक्नुहुन्छ।
हजुर,
अब हामी गाडी हेर्नतर्फ लागौँ। सर, अब हामी यो ट्याक्सीको बारेमा बुझौँ होइन। यो ट्याक्सी चाहिँ कुन मोडेलको हो खासमा?
यो ट्याक्सी 2016 मोडलको हो। अनि यसको चाहिँ यहाँ माइलेज भन्नुपर्दा यहाँ काठमाडौँ भ्यालीमा 14, 15, 16सम्म दिन्छ होइन।
हजुर,
अनि भ्याली बाहिर गयो भने तपाईँको त्यही 20-22सम्म दिन्छ।
यसको इन्जिन क्षमता कति होला यसको?
यसको 8 सिसी।
800 सिसी।
हजुर,
अनि यसको ट्याङ्कीको फ्युल क्षमता कति हो?
यसको 35 होला, 35 कि 40 हो, त्यति हुन्छ।
ए, अनि ठिक छ। अनि यसको अप्सन फुल अप्सन होला होइन यो?
होइन, यो अप्सन छैन यसमा, नन अप्सन।
यसमा ए, अनि त्यसपछि यसको रन चाहिँ कति भएको छ यसको अहिले?
अहिले यसको तपाईँको 16को यो 80देखि त्यही 90सम्म हुनसक्छ।
यसको मूल्य निर्धारण कति गर्नुभएको छ तपाईँले?
यसको तपाईँको यो 2016 मोडलको यो अल्टोलाई तपाईँको अहिले 22देखि 23सम्म पर्न जान्छ।
ए, अनि यसको मेन्टेनेन्स मन्थली कति खर्च होला यसको मेन्टेनेन्स तपाईँको?
अब यो चाहिँ चलाइमै भर पर्ने कुरा हो होइन। अब राम्रोसँग चलाइयो भने महिनामा आउनु नसक्ला, महिनामा भनेको तपाईँको सर्भिसिङ खर्च मात्रै हो आउने होइन।
हजुर,
अब राम्रोसँग जोगाएर चलायो भने खासै खर्च आउँदैन। हल्का फुल्का टुटफुट भयो भने अब यस बुसुसहरू होइन, त्यही महिनामा 5-7 हजारसम्म आउन सक्छ।
यसको भित्र के कस्तो छ इन्टेरियरमा? यसको भित्र चाहिँ भन्नाले भित्र सेवा सुविधाहरू, ल्याम्प बत्तीहरू के कस्तो छ?
हजुर, सबै ठिक छ। हजुर, बत्तीहरू सबै सबै छ, म्युजिक सिस्टम सबै छ होइन।
यसको म्युजिक सिस्टम
भित्र अब नम्बर प्लेटहरू टाँसिया छ होइन।
अनि एसीहरू भनौँ न, अरू एसीको बारेमा पनि भनौँ।
यो चाहिँ अब अप्सन नभएको गाडी भएको हुनाले चाहिँ यसमा चाहिँ एसी छैन।
ए, यसको हजुर,
जाडोको लागि चाहिँ हिटर छ, अब गर्मीको लागि चाहिँ अब चिज छैन।
यसको मूल्य निर्धारण कति गर्नुभएको छ?
यसको त्यही हो, अब त्यो चाहिँ लगानी अनुसारमा भर पर्ने कुरा हो। तपाईँको अब फुल क्यास गऱ्यो भने त्यही 22सम्ममा सकिन्छ दिनु होइन।
हजुर,
अब त्यही अब थोरै लगानीमा भने अब यो भनौँ न अब फाइनेन्स गर्नुपर्ने हुन्छ, सेवा शुल्कहरू तिर्नुपर्ने हुन्छ।
फाइनेन्स गर्नु
त्यसले गर्दा चाहिँ अलिकति 50-60 हजार लाखसम्म अलिकति बढी पर्न जान्छ।
ए, भनेपछि अहिले 22 लाख चाहिँ यसलाई क्यासमा चाहिँ निर्धारण गर्नुभएको छ, क्यासमै पाइयो।
हजुर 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 हजुर
तपाईँसँग यो अर्को प्राइभेट गाडी पनि रहेछ होइन, यसको बारेमा पनि बुझौँ न हामी अलिकति।
हजुर हजुर, यो पनि हामीले यो किनबेचकै लागि यो लिएको हो।
यो कुन ब्रान्डको कुन मोडेलको गाडी हो पहिला त?
यो मारुति सुजुकी वेगनर हो, यो 2010 मोडलको।
यसको इन्जिन क्षमता के कस्तो छ?
यसको 1000 सिसी हो।
1000 सिसी।
हजुर,
यसको फ्युल ट्याङ्कीको क्षमता 40 लिटर।
यसको 40 लिटर। हजुर,
यसको अरू यो माइलेज कति दिन्छ यसले चाहिँ?
माइलेज यसको यहाँ काठमाडौँ भ्यालीमा तपाईँको त्यही 10देखि 12सम्म दिन्छ। भ्याली बाहिर तपाईँको हाइवेतिर यसले 18-20सम्म दिन्छ।
यसको फुल अप्सन के कस्तो छ?
हजुर, फुल अप्सन।
एसी छ?
हजुर, एसी सबै फुल छ, म्युजिक सिस्टमहरू सबै राम्रै छ।
हजुर, अनि यसको तपाईँको रन चाहिँ कति भएको छ, किलोमिटर रन चाहिँ?
यसको किलोमिटर रन तपाईँको 1,30,000 जति उडिएको छ।
ए, भित्र मैले छुट्याएको अरू केही यसको फिचरहरू होला नि, यसमा छुट्टै केही विशेषताहरू होला नि त अरू गाडीभन्दा के कस्तो छ भन्नाले चढ्नलाई एकदम कम्फोर्टेबल होइन
कम्फर्टेबल। हजुर, कम्फर्टेबल छ होइन। अब
भन्नाले यो उपत्यकाभन्दा बाहिर अफ रोडमा चाहिँ यो कतिको सहज हुन्छ चलाउन चाहिँ?
यो अफरोडमा पनि यो ठिकै छ, यो अलिकति हाइट पनि छ होइन अब अरू गाडीहरूभन्दा।
यसको मूल्य चाहिँ कति निर्धारण गर्नुभएको छ?
यसको मैले यो 12 राखेको छु।
यसको सोरुम प्राइस चाहिँ कति होला अहिले?
सोरुम प्राइस यसको यो 24 तान्छ।
यसको मर्मत गर्नुपर्ने त्यस्तो त छैन नि यसको?
केही छैन। हामी सबै गाडी बेच्दाखेरि पुरा बनाएरै बेच्ने हो होइन। अब त्यही हो, त्यही भएर हामी चाहिँ अब गाडी यसो सस्तो पायो भने उ गऱ्यो भने अब हामीले ल्याएर मेन्टेन गरेर डेन्ट पेन्ट गरेर होइन, अब डेन्ट पेन्ट खर्च उठाएर हामी बेच्छौँ।
यसको भित्रको ल्याम्प के कस्तो छ? यसमा ल्याम्पभित्र कतिवटा बत्तीहरू छ कि छैन यहाँभित्र?
बत्तीहरू छ, बत्तीभित्र दुईवटा छ होइन, अगाडि पछाडि ठिकै छ।
उस कति सिट चाहिँ कति हो यसको क्षमता?
यसको क्षमता त्यही ड्राइभर शुद्ध होइन पाँचजना हो।
ए, यसको फेरि पनि अन्तिम प्राइस फेरि पनि सोधिहालौँ, कति भन्नुभएको थियो?
मैले 12 राखेको छु।
12 लाख।
हजुर।
त्यसमा नेगोसिएबल हुनसक्छ, अलिकति तलमाथि हुनसक्छ कि?
यसमा चाहिँ अब फाइनेन्स गर्नु परिएन भने चाहिँ अलिकति मिलाउन सकिन्छ।
ए, भन्नाले क्यासमा भयो भने अलिकति
क्यासमा भयो भने चाहिँ 12सम्म दिन सकिन्छ।